पढ्ने हामी cash book with cash bank and discount column, म यो सिकाएको थिएँ। अब क्यास पनि छ, ब्याङ्क पनि छ र डिस्काउन्ट पनि छ, त यो के भयो? डबल ट्रिपल सिंगल के भयो? ट्रिपल कोलुम क्यास बुक भयो। DR date particular LF cash bank discount, date particular cash bank discount. सानो छ त्यही पनि बुझिहाल्ने, यो साइड डिस्काउन्ट छ। कुरा बुझ्यो? ल ल पढ त के छ फर्स्टमा question?
Balance of cash at office Rs 5,000 and overdraft with bank Rs 8,000.
ल के छ question?
Balance of cash at office 5,000.
Balance of cash At
Cash at office. Office.
कति छ?
5,000.
5,000। त्यसपछि अरू छ केही?
Yes, sir. And overdraft with bank.
And
Overdraft with bank.
Overdraft
With bank. कति छ? 8,000.
With bank RS कति नम्बर छ?
83 को 1.
यो डेटमा 1, एक नम्बर। यहाँ ध्यान दिने राम्रोसँग, फर्स्टदेखि बुझ्ने। Balance of cash RS 5,000 and overdraft with bank 8,000। अहिले भर्खर यो सिकाएँ। त सबभन्दा पहिला यो ब्यालेन्सवाला कहाँ गइहाल्छ? बिडी। कुन साइड? डिआर साइड कि सिआर साइड? हो, टु के हुन्छ? केमा लेखाउँछ? क्यासमा लेखाउँछ कि ब्याङ्कमा लेखाउँछ? कति? यो कुरा बुझ्यो? अब यो ओभरड्राफ्ट भनेछ त यो कहाँ गइहाल्छ? हो, ब्याङ्कमा।
यो भएछ।
हो।
यसको मतलब के भयो? Overdraft with bank मतलब?
यसको मतलब भयो जति ब्याङ्कमा पैसा छ नि त्योभन्दा बढी झिकिएर राखिएको छ।
विश्वासिलो आदमी सब रही न, जेना बड़का बड़का कंपनी वाला सब, उ सब डेली निकालते रहे 1 करोड़ 2 करोड़, ओकरा सबके 1 करोड़ रहतै ने खाता में।
ल ब्यालेन्स के लेख्छौ?
सीबी।
बिडी।
सबके घर में रही ओभरड्राफ्ट।
के लेख्छौ? विश्वासिलो आज बिजनेसम्यानहरूलाई दिन्छ। ल ब्यालेन्स बिडी कति लेखिदिन्छौ? 8,000। केमा लेख्छौ 8,000?
बैंक।
अब भन्छ सर यहाँ पनि छ त्यस्तो कन्डिसन त कन्ट्रा हुँदैन त, यहाँ कन्ट्रा एन्ट्री हुँदैन। किन हुँदैन? किनकि क्यासको अमाउन्ट अलग दिएछ, ब्याङ्कको अमाउन्ट अलग दिएछ। कन्ट्रा एन्ट्रीको टाइम सेम एमाउन्ट दुईटा इफेक्ट हुन्छ, तर छ यहाँ त्यस्तो। कुरा बुझ्यो? ल अब नेक्स्ट क्वेसन के छ 2 नम्बरमा?
Sold goods for Rs goods for
Sold goods for RS
Rs 32,000.
32,000।
Received check
Received
check of Rs 20,000.
Of RS 20
Thousand and balance in cash.
Thousand And
And balance in cash. Balance in cash.
Balance in. ध्यान दिएर क्वेसन बुझ्ने कोसिस गर्ने। यहाँ विद्यार्थीले धेरै गल्ती गर्ने गर्छ। हेर, सामान कतिको बिक्री गरेछ?
32,000।
32,000को। त्यसमा चेक कति रिसिभ गरेछ? त्यसपछि के भनेछ? एन्ड ब्यालेन्स। एन्ड ब्यालेन्सको मतलब एन्ड रिमेनिङ ब्यालेन्स। यहाँ पे सेन्टेन्स दिएछ, यसको मतलब के भयो? रिमेनिङ ब्यालेन्स, जे पैसा बाँकी छ त्यो केमा रिसिभ गरेको छ? क्यासमा। यसको जर्नल बनाउँछौ त cash account DR, bank account DR to sales account. कुरा बुझ्यो? त अब यो डिआर साइड हुन्छ कि सिआर साइड हुन्छ?
बैंक र क्यास।
हो, 2 नम्बर दिने। यहाँ के लेख्ने? टु के लेखाइहाल्छ? नाम दिएछ, के भन्छ? टु सेल्स। हो, भेरी गुड। ल पहिला केमा लेख्ने? क्यासमा। ल क्यास दिएछु यहाँ, त्यही भएर क्यासमा कति हुन्छ? क्यासमा 20,000, मतलब 32,000बाट 20,000 घटाइदिने, कति हुन्छ? 12,000। अब के छ ब्याङ्कमा कति छ? यो कुरा बुझ्यो? बुझ्यो? ठिक छ, नेक्स्ट।
नेक्स्ट नेक्स्ट।
नेक्स्ट भन।
Purchased furniture worth Rs 4,000.
ल Purchase furniture furniture
Furniture worth worth Rs
worth, अरू केही?
4,600.
ल यसको मतलब के बुझ्यो? यो नगद ट्रान्जेक्सन छ कि उधारो ट्रान्जेक्सन हो? हेर, तिम्रै क्वेसन छ। यो कुन ट्रान्जेक्सन हो? नगद ट्रान्जेक्सन। फर्निचर आएको छ कि फर्निचर गएको छ? आएको छ, गएको के छ? 3 नम्बरमा के लेख्छौ?
Furniture account.
Furniture account. कति लेख्छौ अमाउन्ट?
4,000।
यहाँ भनेको छ क्यास छ कि ब्याङ्क छ त केही हुँदैन त हामी के बुझेछौ? क्यास। त के लेख्ने क्यासमा? कति लेख्छौ? यति कुरा बुझ्यौ? ठिक छ, नेक्स्ट। यसरी लेखेर भन्छौ नि त बुझ्छौ अलि राम्रोसँग। मेरो बुकमा रहन्छ क्वेसन त एकजना मात्रै बुझ्छ, अरूजना यस्तै यसनो भन्छ, हो सर, हो सर, सही कुरा छ नि।
क्वेसन 3 नम्बरको पर्चेज
Purchase furniture worth RS 4000। म वर्थको मतलब मूल्य।
ल सर,
अर्को क्वेसन भन् त के छ?
Paid cash into bank Rs 10,000.
ल 4 नम्बरमा paid
Paid cash
Cash into bank
cash into bank RS।
10,000।
अरू छ केही? ल हिजो पनि सिकेको थियो।
ब्याङ्कको क्यास।
हो, bank account DR to cash account, यहाँ कन्ट्रा एन्ट्री आउँछ। कुन एन्ट्री? Contra entry. त पहिला 4 नम्बर यहाँ लेख्छु म। यहाँ टु के भइहाल्छ?
Cash account.
To cash account. केमा लेखाउँछ एमाउन्ट? ब्याङ्कमा। क्यास लेखाउँछ त ब्याङ्कमा, ब्याङ्क लेखाउँछ त क्यासमा। त्यो कुरा बुझ्ने। यहाँ कन्ट्रा छ त C1 गरिदिन्छु।
कन्ट्रा एन्ट्री के नि भने?
कन्ट्रा एन्ट्रीको मतलब यस्तो एन्ट्री भयो जहाँ ब्याङ्क पनि हुन्छ क्यास पनि हुन्छ, तर साइड फरक हुन्छ। क्यास डिआरमा छ त ब्याङ्क सिआरमा हुन्छ, क्यास डिआरमा छ त ब्याङ्क सिआरमा हुन्छ।
क्यास र ब्याङ्क एकै ठाउँमा हुन्छ, फरक
तब हुँदैन। तब फरक हुन्छ त हुँदैन। एउटा डिआर एउटा डिआर एउटा सिआर हुन्छ, त्यो टाइम कन्ट्रा एन्ट्री हुन्छ।
हुन्छ। हुँदैन। त्यही त भने ब्याङ्क र क्यास हुन्छ, फरक साइड
सेम साइड हुन्छ त हुँदैन, फरक फरक साइड हुन्छ त कन्ट्रा एन्ट्री हुन्छ। त्यहाँ फरक फरक साइड छ नि, त पहिला के गर्ने म क्यास यसको जर्नल बनाएर हेराउनु पर्छ कि बुझिहाल्यो। ल अब केमा लेख्छौँ हामी? ब्याङ्कमा।
ब्याङ्कमा।
अब क्यास पनि छ नि यसमा, क्यास त के भइहाल्छ यहाँ फेरि 4 नम्बर दिने। बाई के हुन्छ? बाई ब्याङ्क एकाउन्ट। केमा लेखाउँछ? ब्याङ्क छ त केमा लेखाउँछ एमाउन्ट? क्यासमा। कति? यहाँ C1 लेखिदिने 10,000। यति कुरा बुझ्यौ? नेक्स्ट,
Received from Rajan Rs 5,000
रुक रुक रुक। Received from Rajan
from Rajan रुपैयाँ 5,200
5200।
For full settlement.
In full settlement कि for full settlement?
For settlement
For settlement, यो लेख्दा Full settlement
of his due amount. Of his due amount.
of his
Due amount Rs 5,500.
Of his है।
Of his है।
His होती सर, अफ his.
ल ध्यान दिनु। ल छोड्नु कि छोरो, यो कुरा बुझ्यो?
हुँदैन सर।
रिसिभ गरेको छ राजनबाट,
His हुन्छ त्यहाँ, इज हुँदैन।
कहाँ रे?
सेटलमेन्ट अफ his due
of his हो, हिज हुन्छ,
त्यहाँ इज हुन्छ, इजको सट्टा
अफ his भइहाल्यो।
इज हुँदैन त्यो, अफ पछि is हुँदैन।
is Is mistakenly भइहाल्यो, केही छैन। अब सेन्टेन्स मिल्यो। ल अहिले सेन्टेन्समा हेर, यहाँ प्रोसेसमा हुने अफ his किन गर्छौ? ल रिसिभ गरेछ कोबाट पैसा?
राजनबाट।
कति? तर उसलाई कति रिसिभ गर्नु थियो? यसको जर्नल बनाएर हेराउनु पर्छ कि डाइरेक्ट गरिदियो? ल अब क्यास यसको मतलब आएको छ त डिआरमा हुन्छ कि सिआरमा हुन्छ? के हुन्छ? कति हुन्छ क्यासमा? 5200।
5200।
अब डिस्काउन्टमा कति हुन्छ? कुरा बुझ्यो? गुड। 6 नम्बरमा के छ भन् त विमलेश?
6 number. Purchase goods on credit.
ल ल purchase goods on credit entry हुँदैन।
हुँदैन entry sir.
6 को के छ? पर्चेज गुड्स अन क्रेडिट हुँदैन इन्ट्री। 7 को भन्।
Withdraw from bank.
ल एकछिन। Withdraw
Draw from bank
from bank
त्यसको क्रेडिटमा के हुन्छ?
RS
2000
2000
and paid
and
paid
and paid
insurance premium.
Insurance
Premium
premium
of the proprietor.
Of the proprietor भइहाल्यो। यहाँ ध्यान दिने, यहाँ अफ the के लेखेको छ त्यहाँ नध्यान दिने, यति क्वेसन मात्रै बुझ्ने। यसमा विद्यार्थी धेरै गल्ती गर्छ। विथड्र गरेछ कहाँ? ब्याङ्कबाट। कहाँबाट क्यास विथड्र गरेछ? ब्याङ्कबाट। कसको लागि? इन्सुरेन्स प्रिमियम पेड गर्नको लागि। यो पर्सनल युज भएन। कुन युज भएन? यहाँ विद्यार्थीले पर्सनल युज, यहाँ प्रोप्राइटर हेर्छ त पर्सनल युज भनेर ट्रिटमेन्ट गरिदिन्छ। जब इन्सुरेन्स पेडवाला कन्डिसन आउँछ नि त त्यो टाइममा त्यो कन्डिसन हुँदैन। बुझ्यो? ल त यसको के भइहाल्छ? इन्ट्री बनाउँछु त के हुन्छ? क्यास
ब्याङ्कले आफ्नो लागि गरेछ इन्सुरेन्स।
यो पर्सनल युज भएन, यो इन्सुरेन्सको पैसा तिरेको छ नि, इन्सुरेन्सको लागि पैसा झिकेको छ नि, त्यही भएर। अब यहाँ भन त ब्याङ्कबाट पैसा झिकेको छ त क्यास एकाउन्ट या टु, अब यहाँ कन्ट्रा इन्ट्री हुन्छ कि हुँदैन?
ब्याङ्क एकाउन्ट
हुन्छ।
हुन्छ।
हो, यहाँ विद्यार्थीले पर्सनल युज भनेर यहाँ प्रोप्राइटर छ त त्यो मिस्टेक गर्छ, त त्यस्तो नगर्नु। ल 7 नम्बर दिएर के लेख्ने?
प्रोभाइडरको इन्सुरेन्स छ नि।
हो, टु के लेख्छौ?
Bank
bank account. यहाँ के भइहाल्छ? C2। अब ब्याङ्क लेखाएछ त एमाउन्ट केमा लेखाउँछ? क्यासमा। त्यसपछि यहाँ पनि 7 नम्बर, 7 नम्बरमा के लेखाइहाल्छ? बाई केमा एमाउन्ट लेखाउँछ? ब्याङ्कमा। कति
C2।
हो? C2। Good. यो कुरा बुझ्यौ? यसरी गर्ने। त्यसपछि नेक्स्ट।
नेक्स्ट छ 8 number, pay the creditor half through cheque.
रुक रुक, ल कति नम्बर छ? 8 नम्बर भन त विमलेश।
Paid the creditor
paid to होला कि द छ?
10,000।
Paid the
Creditor
creditors
in half through cheque.
in half
Half through cheque.
amount छैन। ल ध्यान दिनु, यो क्वेसन रिलेटेड छ केसँग? एउटा हामी को बनायो 6 नम्बरको क्वेसन थियो, गुड्स पर्चेज अन क्रेडिट भनेर छ, भर्खर भनेको थियौ तिमी हो। त्यसमा कति मतलब सामान खरिद गरेको छ?
50,000 के सामान यहाँ ट्रेड डिस्काउन्ट 10%।
ल त्यो क्वेसन पहिला पुरा भन् त, यहाँ म लेख्छु।
Purchase goods on credit.
6 नम्बरमा थियो, यो सम्झाउनु पर्छ। Purchase goods on credit RS, ध्यान दिएर हेर्ने यहाँ 50,000
Goods on credit. Credit 50,000। Trade discount 10%।
Trade discount 10%। ल यो क्वेसन ध्यान दिएर हेर्ने। पहिला क्वेसन के थियो कि सामान खरिद गरेको छ 50,000को, तर उधारो छ, त्यही भएर यो मेन्सन भएन। त्यसपछि 8 नम्बरमा आएर के भनेछ कि क्रेडिटर्सलाई पेड गरेछ। अब जोबाट सामान खरिद गर्छ उसलाई पेड गर्नुपर्छ कि पेड गर्नु पर्दैन? पेड गर्नुपर्छ। अब कति पेड गरेछ त्यो कुरा यहाँ भनेको छ। के भनेको छ? हाफ। हाफको मतलब के भयो? पहिला यसको जर्नल हामी बनाउँछौँ त के भइहाल्छ? पर्चेज एकाउन्ट के भइहाल्छ? डिआर। कति हुन्छ डिआर? 50,000को 10% कति? 5,000, यानि कि 45,000। मेन्सन किन मेन्सन गरेन यहाँ? हो, ट्रेड डिस्काउन्ट हो। विद्यार्थी यस्तोमा धेरै गल्ती गर्छ, तर गल्ती तिमीहरू नगर्नु। यो कन्डिसन बुझ्यौ? यहाँ के भनेछ अब कि त्यो क्रेडिटर्सलाई हाफ पैसा दिएछ, यानि कि 45,000को हाफ दिएछ। त 45,000को हाफ कति हुन्छ? 22,000 हुन्छ। कति हुन्छ?
22,000।
22,500।
500। 22,500।
22,500 हुन्छ।
22,500 हुन्छ।
ल 22,500।
22 गुणा 44।
भइहाल्यो, दुई दुना 44। ल ल यो हाफ छ ए, भइहाल्यो दुना। यो 22,500 के भयो? हाफ भयो। यो क्वेसन बुझ्यौ? त जहिले पनि यस्तो कन्डिसन आउँछ, एमाउन्ट दिएको हुँदैन, म कसरी बुझिहालेँ? एउटा यस्तो क्वेसन थियो, त्यस्तै माइन्डमा थाहा हुनुपर्छ।
रिलेटेड हुन्छ।
हो, म बुझिहालेँ नि, एउटा क्वेसन गरेको थिएँ, त्यसको मतलब त्योसँग रिलेटेड छ, क्रेडिटर्स छ।
एमाउन्ट दिएको हुन्छ।
दिएको हुन्छ त गरिदिने, तब त टेन्सनै छैन, त्यहीमा गरिदिने। यो कुरा बुझ्यौ? 22,500 अब डिआरमा लेख्ने कि सिआरमा लेख्ने?
के?
22,500।
यो जरुरी पर्दैन कति रिलेटेड सर।
बैंक।
बात सुन्नु न, यो एमाउन्ट देले कति त्यो related question हो।
Paid the creditors in half of the check.
Related हो, त्यही पनि रिलेटेड हुन्छ,
Paid
रिलेटेड हो,
त फरक पर्दैन त्यसले। के भन्यो?
फरक पर्छ, पर्छ।
हो, पेड गरियो त के पेड के हो, के भयो? पुरै बुझ्यो कहाँ?
त्यो बाटो फेरि घटाउनु पर्यो, गर्यो नि। पेड the creditors in half through
अरे यहाँ भनिदियो पेड टु क्रेडिटर्स आरएस 22,500, त मलाई त्यो क्वेसनसँग के लिनु दिनु छ?
22,500 पेड गर्यो, पेड गर्नु कति थियो
के भन्छ 45,000।
त्यो पनि बुझ्नु 22,500।
त यहाँ हामी कति मेन्सन गर्छौँ?
आधा।
त त्यो यहाँ यसले के भनेको छ? कति आएको छ कति गएको छ त्यो मात्रै भन्नु, कति बाँकी छ त्यो म बुझिहाल्छु, किनकि त्योसँग हुन्छ ट्रान्जेक्सन। कुरा बुझ्यो?
म्याथ के
ल यो बुझ्यो? ल केही छैन, क्वेसन गर्नु राम्रो कुरा छ। अब बाई क्रेडिटर्स किन लेखे? अब यसको जर्नल बनाउँछु त पेड गरेछ क्रेडिटर्सलाई, त क्रेडिटर्स एकाउन्ट के भइहाल्छ? डिआर भइहाल्छ। अब यो नसोच्ने कि सर क्रेडिटर्स डिआर कसरी हुन्छ? क्रेडिटर्स एउटा मान्छे हो, त्यो डिआर पनि हुन सक्छ, सिआर पनि हुन सक्छ।
डेबिट हुन्छ, रिभर्स छ नि त्यो
अब सुन न मेरो कुरा सुन न पहिला। यसको जर्नल बनाउँछु त creditors account DR to bank account, त टु पेड आएको छ त चेक गएको छ नि, हो ल मिस्टेक भयो तर।
credit to bank.
अनि कति हुन्छ ब्याङ्कमा? कति हुन्छ ब्याङ्कमा? 22,000।
5।
यो बुझियो? बुझ्यो विमलेश? नेक्स्ट, पुरै खतम भइहाल्यो यति छिटो। ल अब जोड घटाउ गर्दा वान बाई वान गर्ने, हरबराउने होइन, पहिला क्यास गर, हरबर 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 गर्नु छैन। ल पहिला क्यास गर्दा मोबाइल निकाल, क्यास गर।
एक मिनट। कति? 5200, 5400, 5400, 10,400, 5,000, 10,
24,200।
22,400।
जोड नरे झगडा कति भइहाल्छ? 12,000 5,000 17,000 भयो। 17,000 5,000 23,000, 23।
22, 17 5 22।
17 5 22 भयो, 22 आ 2 24,000, 24,200, 24,000।
हमरै गलत बनाएको।
ल, गल्ती यो ठुलो कुरा छैन, यो जोड घटाउ वाला कुरा छ, मोबाइलले पनि जोड्न सक्छौ। ल, 24,500, तर यो साइड कति छ? 24,200। यो साइड कति छ?
वही साइड बेसी।
र यो साइड कहाँ बेसी?
14,000 ओइ साइड छ।
10,000, 14,000, यो चाहिँ 24,200 त कुन भयो बढी? यो भयो नि त। जुन बढी हुन्छ त्यो यहाँ लेख्ने र यहाँ पनि लेख्ने। यहाँ कति लेख्छु? 24,000। यो कुरा बुझ्यो कसरी भयो 24,200? यहाँ कति थप्नुपर्छ?
14,000 है, 10,000 छ।
10,000, 10,000।
रे सुन्न, अब 14,000 के भन्छ, 24,200बाट 14,000 घटा, 10,000, 10,200। अब यो 10,200 कहाँ हुन्छ ट्रान्सफर? 10,200 के लेखाइहाल्छ? टु सिडी, यानि कि बिडी। ल, यो कुरा बुझ्यौ? यो 10,200 यहाँ आइहाल्छ, बिडीमा कन्भर्ट। अब ब्याङ्क हेर्नु छ, अब ब्याङ्कलाई हेर, 20,000, 10,000, यहाँ कुन साइड छ ब्याङ्क बढी? यो साइड कि त्यो साइड? यो साइड। ल, तिम्रो कन्डिसन आइहाल्यो, दुईटा सी कति भइहाल्छ यो? 32,000। यहाँ पनि कति हुन्छ?
यहाँ पनि 32,500 घटा दियो 30,000, 2,500।
32,500 कति भइहाल्छ?
2,500।
यसको मिल्यो एन्सर हेर त।
कति थप्लिए? 32,500।
32,500 कहाँ थप्यो? माइनस गर्न, 32,500बाट के भन्छ?
2,500।
2,500 छ एन्सर, त्यो पनि मिल्छ, त्यो होला कुनै कुनै ठाउँमा जोड घटाउमा मिस्टेक होला। ल, यो कुरा बुझ्यौ? यो कुरा बुझ्यौ? अब के गर्ने? यो सिडीलाई हामीले कहाँ ट्रान्सफर गर्नुपर्छ? यो साइड हो। यहाँ के भइहाल्छ? बाई ब्यालेन्स बिडी। केमा लेख्छौ? बिडी 2500। यो कुरा बुझ्यौ? कुन 2500? यो 2500।
यो 8 नम्बरको तल यो साइड बाँकी छ।
लेख्न बाँकी छ। Very good, very good. यस्तै ध्यान हुन्छ विद्यार्थी त नम्बर 1 बन्छ। जबसम्म ध्यान दिँदैनौ तबसम्म तिमी राम्रो बन्न सक्दैनौ। केही डाउट छ? सर यो बुझेन, त्यो बुझेन, जोड घटाउँछ, यसरी बनाउने कुनै ठुलो कुरा छैन, तर ध्यान दिनुपर्छ। ल।